नमस्कार, कालद्रष्टाको नयाँ एपिसोडमा आज हामी नयाँ प्रोग्राम लिएर आएका छौँ। उदासीन अखडाका महन्त श्री राम गोपाल दासजी उदासीन महाराजसँग हामीले पहिले पनि एपिसोड गरिसकेका छौँ। आज दर्शकहरूको एकदमै रिक्वेस्टमा हामीले दोस्रो एपिसोड गर्न गइरहेका छौँ। पहिलोको एपिसोड असाध्यै राम्रो, भव्य, एकदमै धेरै दर्शकहरूले देश विदेशबाट हेर्नुभएछ, साह्रै खुसी लाग्यो। र आज हामी अलिक प्रोग्रामलाई इन्ट्रेस्टिङ पनि बनाउन खोज्दैछौँ होइन। विशेषतः यो अखाडा भनेको चाहिँ यो गुरु नानक साहेबको अखाडा हो ल, र यो सिख सम्प्रदायको अखडा हो। र यो पशुपतिनाथमा एउटा यहाँको राम्रो पक्ष के छ, यहाँबाट साक्षात् पशुपतिनाथ दर्शन पाइन्छ, गजुर दर्शन हुन्छ यो फ्रेमबाट। यहाँको रौनक चाहिँ त्यो एउटा सबैभन्दा राम्रो रमाइलो पक्ष त्यो छ। र साक्षात् जुन ग्रन्थ जुन छ त्यो ग्रन्थ पनि विराजमान गरिएको छ। र यहाँ म यहाँ बस्दै गर्दा पनि धेरै इन्डियन जो सिखपन्थीका चाहिँ भक्तहरू हुनुहुन्छ उहाँहरू धेरैलाई मैले देख्ने गर्थेँ होइन। र ढिला नगरिकन आज हाम्रो गुरुलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार, धन्यवाद हजुर। मत्था टेक्ते
मत्था टेक्ते भनिन्छ होइन।
हामी उदासीन सम्प्रदाय र हाम्रो चाहिँ गुरु नानकजी हाम्रो उदासीन सम्प्रदायको सबभन्दा श्रेष्ठ हुनुहुन्छ र उहाँको चेला श्रीचन्द्र महाराज जब गुरु नानकजी त यहाँ आएर बोलाइयो र उहाँ आउनुभयो, सबै ठाउँमा यहाँ गरेर 6 ठाउँमा मन्दिर बनाएर हाम्रो गुरुद्वारा बनाएर त्यहाँ चाहिँ गुरु ग्रन्थ साहबहरू को लागि यहाँ 11 महिना 11 दिन बसेर जानुभयो। त्यसपछिबाट हाम्रो श्रीचन्द्र महाराजहरू आएर हाम्रो मेन हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको उहाँ आएर यहाँ सबै ठाउँमा हाम्रो उदासी सम्प्रदायको निर्माणहरू साधुहरू राखेर अनि कन्टिन्युज त्यहाँ चाहिँ पूजा आराधना यहाँ चाहिँ लङ्गरहरू होइन सबै कन्टिन्युज हुँदै आउँथ्यो, हुँदै आउने ठाउँ आइरहेको नै छ अहिलेसम्म पनि। तर अब यो विभिन्न कार्यकालमा पहिला त गुठी संस्थानबाटै राम्रो नै भइरहेको थियो होइन। र त्यसपछिबाट हाम्रो चाहिँ साथ सङ्गतहरूले पनि राम्रै ऊ हुन्थ्यो, बिचमा चाहिँ अलिकति ऊ नभएको भएर भइरहेको, तैपनि अहिले धेरै मान्छेहरूले गर्नुभएको छ। र हजुरहरूको यहाँ के छ भने यो छेउमै तपाईँको यो हाम्रो भस्मासुर महादेव, भस्मेश्वर महादेवलाई चाहिँ हाम्रो यो हामीले गुरु ग्रन्थ साहबमा गरिएको एउटा श्लोकमा पनि छ, अकाल मुरत। अकाल मुरत भनेको यो भस्मेश्वरलाई भन्छन् होइन। त्यस कारणले वाहेगुरु सतनाम एक ओमकार सतनाम कर्ता पुरख निर्भव निर्भैरु अकाल मुरत अजुनी सेव्यम गुरुप्रसाद भनेपछि उहाँलाई पनि मान्छौँ। र यो ठाउँमा जुन चाहिँ छ गुरु नानकजीले यहाँ आएर सङ्गत गर्नुभयो, उहाँ चाहिँ बाला र मर्दानाको साथमा आउनुभयो। उहाँसँग बाला र दुईटा चेला उनीहरू चेला भन्दा पनि चेला त अरू नै हुन्, तर उनी चाहिँ जहाँ पनि भ्रमण गए, जति पनि पैदल यात्रामा जाँदाखेरिमा एकजना बाला र एकजना मर्दाना।
नानक साहबका दुईटा चेलाहरू,
अनि बाला चाहिँ उहाँ मुस्लिम र उहाँले चाहिँ ऊ बजाउनुहुन्थ्यो, करतार बजाउनुहुन्थ्यो सङ्गीत दिनको लागि। र मर्दाना चाहिँ उहाँलाई सेवा पनि गर्ने र उहाँलाई हरेक चाहिँ ऊ गरेर उहाँहरू दुईजनाले चाहिँ जति पनि उहाँ यात्राहरूमा सँगै जानुभयो र नेपालमा पनि उहाँहरू सँगै आउनुभयो र यहाँ चाहिँ बसेर 11 दिन यही ठाउँमा बस्नुभयो। र अनि त्यसपछिबाट हाम्रो 6वटा ठाउँमध्येको हाम्रो शोभा भगवती मातामा पनि बस्नुभयो। त्यसपछिबाट बालाजीमा त उहाँको दरबारै बनाइदिनु भयो राजा।
यो विषयमा हामीले पहिले पनि चर्चा गरेका छौँ। आज चाहिँ अलिकति प्रोग्रामलाई डिफ्रेन्ट धारमा लान खोज्दैछु। यहाँ बसलेश्वरीको पुरै रौनक देखेँ मैले होइन, के जात्रा भइरहेको छ यहाँ, अलिकति यसको बारेमा बताइदिनु न।
हजुर, यहाँको जात्रा हिजोदेखि सुरु भयो।
हजुर,
अब हिजो सुरु भयो र आज बिहान पूजाआजा गरे। यहाँको चाहिँ लोकल मान्छेहरूको लागि चाहिँ खास पहिल्यैदेखिबाट मानिएकी माता हुन्, किनकि वत्सलेश्वरी माता भनेको मलाई जहाँसम्म सुनाउँछ वज्र तलबाट ज्योति स्वरूपिणी वत्सलेश्वरी र उहाँको ऊ ताप धेरै भएको भएर र उहाँलाई चाहिँ फेरि ढकौनी गरेर राखेर उहाँलाई चाहिँ पूजा आराधना पनि भिन्दै किसिमको पूजा दिनुपर्ने पहिलादेखि नै उहाँलाई पहिला भाकल पनि चढ्ने भएर, किनकि पहिला त्यही अनुसारले गरियो, त्यही अनुसारले माग्ने
यहाँ मानिसको नि बलि दिइन्थ्यो भन्ने
पहिला चाहिँ अब दुई खुट्टालाई दिने भन्ने कुरा थियो अरे होइन। त्यसपछि तान्त्रिकहरूले अलि अब त्यसलाई उ गर्नको लागि दुई खुट्टाले सकेन भने चार खुट्टालाई चाहिँ फेरि गर्न लाग्यो।
माइकले
चार खुट्टाले पनि नसक्ने भइसकेपछि धेरै उ भएपछि अनि त्यसपछि अनि फेरि तान्त्रिकहरूले कुनै उहाँलाई चाहिँ एकदम पिराउनु भयो, लोकलमा चाहिँ एकदम गाह्रो पर्ने स्थिति होइन। त्यतिखेर तन्त्र पनि उ गर्ने भएको भएर त्यो तन्त्रकै साधना माध्यमबाट होइन, तन्त्र सबै यहाँ पनि तन्त्र विद्याबाटै पूजा हुन्छ, सबैको भोग त्यो पनि तन्त्र विद्या अनुसारले, तन्त्र विद्या अनुसारले भोग दिइन्छ।
यहाँ के राँगा पनि भोग दिन्छ हो?
र अनि त्यसपछिबाट अब आजबाट भोलिबाट यहाँको जात्रा सुरु हुन्छ।
ए
मातालाई हिजो ऊ गर्यो, त्यसपछि भोलि चाहिँ यहाँको अर्को तरिकाको एकदम भोलि हजुरले पनि लिनुभयो भने एकदम राम्रो हुन्छ। त्यो हुन्छ, भित्रबाट पशुपतिनाथबाट पनि पूजा आउँछ, गुजेश्वरीबाट पनि पूजा आउँछ, भक्त गुरुहरू गुरु नै आएर यहाँ पूजा गर्नुहुन्छ।
म एकछिन हेरेर आएँ। ल पूजा हुने रहेछ। ए हजुर।
र अनि भोलि बिहानको यात्रा पूजा सुरु हुन्छ। यहाँ चाहिँ अनि अब यहाँलाई चाहिँ अब कुन तरिकाले गर्ने भनेपछि यहाँ त धेरै ऊ भयो नि त, यहाँ चाहिँ परम्परा अनुसारले पहिला पहिला दुःख भयो लोकल मान्छेले भनेपछि अनि तन्त्र विद्या अनुसारले चाहिँ 8 खुट्टाको भोग दिन्छु भनेर चाहिँ 8 खुट्टाको भोग दिने, के दिन चाहिँ 8 खुट्टाको कत्रो न होला भन्दाखेरिमा अनि देवीलाई त अर्को तन्त्र विद्या अनुसारले उहाँलाई उ गर्न खोजेको नि, पुज्न खोजेको नि होइन। अनि त्यहाँबाट साम्य होस्, यहाँ जे भइरहेको छ अनिष्टता साम्य होस् भनेर त्यसरी तन्त्र विद्या अनुसारले 8 खुट्टाको भोग दियो। त्यो 8 खुट्टाको भोग चाहिँ के भन्दाखेरि गङ्गटो, गङ्गटोको 8 खुट्टा, 8वटा खुट्टा हुन्छ।
ए
अनि त्यसपछिबाट फेरि यो सङ्कटहरू काटिएर यहाँ राम्रो भएर गइरहेको र त्यही अनुसारले चाहिँ आजको दिनमा देवीको भोलिबाट जात्रा सुरु हुन्छ र भोलिबाट खट लगेर यो पुरै घुमाएर भोलि र पर्सि जात्रा हुन्छ। पर्सि निक पर्सिबाट चाहिँ जात्रा सकिन्छ।
रथ त देखेँ त्यहाँ मैले होइन। अनि त्यहाँ पूजा श्रृङ्गार गरिएर यिनलाई पार्वतीकै स्वरूप मानिन्छ होइन?
भोलि जाँदा चाहिँ पार्वतीको स्वरूप नै हो, शिव पार्वतीकै स्वरूप, हामी पार्वती नै भनिन्छ।
शिवजीकै।
त्यहाँ भोलि अर्को किसिमको एउटा ऊ पनि राखिन्छ, अहिले ऊ छ त्यहाँ। भोलि चाहिँ एकतिर माताको स्वरूप भएको चाँदीको ऊ राखिन्छ र अर्कोतिर चाहिँ शिवजी भएको स्वरूप हेर्छ। त्यसको मतलब शिव पार्वती नै हुनुहुन्छ उहाँ, किन यो दुइटै हुनु पऱ्यो नि त।
त्यहाँ अगाडि चाहिँ मेरु भन्ने यन्त्र छ होइन। त्यो चाहिँ जसलाई चाहिँ के मानिन्छ भने एउटा मान्यता के छ भने भगवान् शिवको पहिलो पाइलो यो धरतीमा पर्दा चाहिँ त्यही मेरु यन्त्रमा टेक्नु भएको थियो अरे कि शिवजीले।
हजुर हजुर
त्यही भएर त्यो स्थानमा चाहिँ मेरु भन्ने यन्त्र बनाएर होइन त्यहाँ राखिएको छ। अनि अब यो हुन त अब यो पासपोर्ट क्षेत्र भनेको सबै जात्रै जात्रा हुने ठाउँ हो होइन।
हजुर
यो त एकदम देवी देवताले बास गरेको ठाउँ हो होइन। साक्षात् शिवजी माथि हुनुहुन्छ, पार्वती माता यहाँ हुनुहुन्छ होइन।
हजुर हजुर हो नै हो नै।
अनि जागृत छ भस्मेश्वर महादेव यहाँ आउनुभयो।
भस्मेश्वर महादेव यहाँ हुनुहुन्छ। र यो ठाउँ भनेको पनि तपाईँको पितृकै उद्धार, फेरि यहाँ हाम्रो अन्तिम पितृ ऊ पनि हुन्छ होइन।
हो हो।
त्यस कारणले यो ठाउँ नै पितृको लागि अघोरमुख र दक्षिणमुख भएको भएर अनि उहाँ गुरु नानकजीले पनि, गुरु नानक पशुपतिनाथ नाथ बाबाले पनि यही ठाउँमा राख्नु तिमीहरूलाई भनेको अर्डर भए अनुसारले राजाले पनि आफ्नो पितृको ऊ गर्नको लागि त्यतिखेरदेखिबाट चल्दै आएको र यहाँका परम्परागत पूजाहरू भइ नै रहन्छ।
त्यही त, यो त पशुपतिकै ट्रेडिसनल पूजा भयो नि त होइन।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ आज त दुलै जसरी श्रृङ्गार गरेर छ होइन।
हजुर मजाले हजुर हजुर
शिवरात्रिमा भगवान् शिवलाई श्रृङ्गार गर्ने काम हुन्छ।
हुन्छ भने
अब शिवरात्रि पछि लगत्तै भोलि घोडा जात्रा छ होइन।
हजुर हजुर अघिल्लो दिन हजुर
भनेपछि घोडे जात्राको अघिल्लो दिन होइन यहाँ श्रृङ्गार गरेर पूजा अघि त्यहाँ चलिरहेको छ।
हजुर भोलि रथयात्रा पनि हुन्छ, घोडे जात्रा।
म त्यहाँ हेरेँ एकछिन बसेर। रथयात्रा पनि छ होइन। तपाईँहरूको अब यो ठाउँमा त रौनकै धेरै छ नि होइन।
हजुर हजुर हजुर
आज अलिकति टपिक वाइज हामीले धेरै कुरा त अघिल्लो एपिसोडमै समेटिसकेका छौँ होइन। अनि जस्तै अब तपाईँ यहाँ लामो समयदेखि बसिरहनु भएको छ होइन, अब महन्तको हिसाबले बसिरहनु भएको छ।
हजुर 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 सेवादार हुँ हजुर म।
अनि यो ठाउँमा हजुर हजुर, यो ठाउँमा तपाईँले त्यस्ता एकदम डिभाइन एनर्जीहरू फिल गर्नु भएको छ कि छैन?
होइन यहाँ
जस्तै यहाँ चाहिँ जस्तै यो ठाउँ भनेको एउटा त देवी देवताहरू विचरण गर्ने ठाउँ होइन। अब घाट, शमशान घाट त्यहीँ तल्लोपट्टि छ होइन त। तन्त्र साधनाको लागि त एकदमै एवान ठाउँ भयो यो। अनि जुन त्यस्ता डिभाइन एनर्जीहरू जस्तै भूत प्रेतका एनर्जीहरू होलान्, किचकन्डीहरूका एनर्जीहरू होलान् होइन, अथवा देवी देवताकै एनर्जी होलान्, केही कुराहरूको हजुरलाई आभास भएको छ यो ठाउँमा बसिराख्दा?
अब यसो भन्दाखेरिमा म चाहिँ के भन्छु भने हाम्रो यो जहाँ यो मैले भनेको होइन, हाम्रो गुरु ग्रन्थ साहबको नै मानेमा पर्छ। सिखहरूको जुन चाहिँ सिक्खी हुन्छ, जहाँ चाहिँ गुरु ग्रन्थ साहब हुन्छ, जहाँ हाम्रो तरबार हुन्छ, जहाँ हाम्रो झन्डा साहब हुन्छ, त्यो भएको ठाउँमा चाहिँ यो भूत प्रेत अनि यो राहु केतु केही पनि हुँदैन, यसले केही पनि गर्दैन। किनभने यो सिखहरूको चाहिँ मेन झन्डा साहबबाट पनि गरेको हुन्छ र उनीहरूको पहिलो वचनै के हुन्छ भने तपाईँको सेवा, परसेवा, परसेवा भन्दा ठुलो केही पनि छैन। त्यो परसेवाले नै तपाईँको जति पनि तपाईँले नराम्रो एनर्जीको भनेर भनिन्छ नि, हामी त त्यो ठाउँभित्र पऱ्यो नि। अझ मैले भन्नै पर्दाखेरिमा म सत्य कुरा गर्नुपर्छ, म अहिले अमृत पान गरिसकेको छैन। हामीहरूको चाहिँ के हुन्छ भने यदि सिखहरूको उसो भयो भने होइन, सिखमा हाम्रो गोल्डन टेम्पलमा गएर अमृतसरमा गएर त्यहाँ ठुलो पोखरी देख्नु भएको छ, त्यहाँ गएर अमृत पान गर्नुपर्छ। त्यहाँ गएर चाहिँ स्नान गरिसकेपछिबाट अनि बल्ल चाहिँ हाम्रो गुरु ग्रन्थ साहबको ऊ हो र हामी गुरुपन्थी भयौँ, गुरुमुखी गुरुपन्थी भयौँ। एकजना मेरो लम्साल एकजना साथी हुनुहुन्छ, उहाँको बुवाको पनि पहिलादेखि नै चाहिँ पन्जाबीहरूसँग सङ्गत भएको र उहाँ चाहिँ पहिला नै पन्जाबी अमृत पान गरिसक्नु भएको, उहाँको तरवारी पगडी यत्रो लगाएर दाढी राखेर गर्नुभएको छ। धेरै नेपालीहरू पनि त्यसरी अमृत पान गरेपछि त्यस्तो गर्छन्। र हाम्रो के भनाइ छ भने, हाम्रो भनाइ होइन कि फर इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ, जति उनीहरूले सेवा गर्यो होइन उति नै चाहिँ चिज प्राप्त गर्यो। के प्राप्त गरेको हुन्छ त भने त जे चिज पनि दिएपछि नै पाउनुहुन्छ तपाईँले। हामी चाहिँ नदिकन पाउन खोजिरहेछौँ क्या। अब हामीले चाहिँ यो डिभाइन एनर्जी त्यतातिर सोचेर नै लाग्ने हो। त्यो केही छ ब्ल्याक छ भनेर थालेपछि नि अर्कोले पनि त्यही हो भन्ने अभ्यास हुँदा हुँदै पनि त्यहाँनिर कति त्यो पनि पढ्न जान्छ र सिद्धता पनि त्यसमा छ होइन। त्यसो गर्दा हामीहरूले चाहिँ मेन सेवा र च्यारिटी दुईटा चिज, जसले सेवा र च्यारिटी गर्छ।
दुईटा म 2013मा कलकत्ता जाँदाखेरि पनि म सिखहरूकै गुरुद्वारामा बसेको थिएँ होइन।
हजुर,
त्यहाँ चाहिँ जस्तै मलाई अचम्म लाग्यो, हात यसरी दुईटा थाप्नुपर्ने, रोटीहरू यसरी फ्यालिदिने रहेछ। अब हामीलाई देख्दा चाहिँ होइन दिएको, तर
दिएको तपाईँले माग्नुहोस्। यो के हुन्छ नि, हाम्रो यो हामीले दिएको छ नि अहिले घरमा, त्यो चाहिँ फ्याँकिएको हो।
ए ओके,
किनकि त्यो तपाईँले दिएर फ्याँकेको भयो नि, तपाईँले त्यसमा रेस्पेक्टै गर्नु भएको छैन भने लिएको चिजको के मतलब हुन्छ? तपाईँले लिने चिजको पनि रेस्पेक्ट गर्नुहोस् भनेर त सिकाएको हो।
होइन, मलाई चाहिँ अचम्म लागेको थियो, दुईटा हात यसरी राख्ने रहेछ, उहाँहरूले यसरी दिनु हुँदो रहेछ होइन।
त्यो रेस्पेक्ट त्यो दिएको त्यो दिएको भनेर हामीले माग गर्नु भनेर भनेको छ क्या। भगवान्सँग हाम्रो चाहिँ के गर्ने, दिने, श्रमदान गर्ने र उहाँले दिएको प्रसाद पाएर त्यो ग्रहण गर्ने, त्यो लिएर धन्यवाद।
ग्रहण गर्ने,
हजुरले त अझ देख्नु भएन, यसरी दिएर यो दुईटा आँखामा यसरी रोटी हालेर खान्छन्।
ए
त्यो दिएको रोटी छ, हामीले चाहिँ त्यस्तो सोच्यौँ किनकि हाम्रो त्यो छैन नि कल्चर अनुसार उनीहरूलाई पहिल्यै सिकाइएको छ कि यस रोटीको इज्जत गर्न सिक होइन, र तिमीले रोटीको इज्जत गर्छौ भने तिम्रो पेट भोको रहँदैन, भगवान्ले तिमीलाई खुवाउँछ भनेर हामीलाई चाहिँ आस्थावादी सिखहरू धेरै ईश्वरप्रति आस्था हुन्छ र सबै उसले नै गर्छ।
अनि यो सिख सम्प्रदाय के भेजिटेरियन हुन्छ कि नन भेजिटेरियन हुन्छ कि के छ?
होइन, यस्तो हुन्छ जस्तो कि अब सिखहरू चाहिँ उनीहरूलाई केही मतलबै छैन, उनीहरू चाहिँ खास उनीहरूलाई चाहिँ स्मोकिङ चाहिँ एकदम बाहिर उनै हुन्छ। अनि अरू त्यस्तोको लागि कोही भेज पनि हुन्छन्, कोही नन भेज पनि हुन्छन्।
ए, त्यहाँ रोकटोक छैन,
रोकटोक छैन, इच्छा अनुसारले हुन पायो। तर स्मोकिङलाई चाहिँ धेरै नै सुर्तीजन्य पदार्थलाई चाहिँ त्यो एकदम वर्जितै हुन्छ र अरू खानामा त्यस्तो छैन।
ए
र त्यसमा पनि तपाईँको ज्ञानीहरू जो हुन्छ, जस्तो कि गुरु ग्रन्थ साहबहरू पढ्ने तिनीहरूलाई ज्ञानी भनिन्छ होइन। उनीहरूले चाहिँ अलि आचरणमा आफ्नो राम्रो राख्छन्, किनकि गुरु ग्रन्थ साहब पढिरहनु पर्ने भएको भएर होइन, त्यसको किनकि त्यसको धेरै यसलाई मान्यता दिएर धेरै नै मान्छन् क्या। यो हामीले यहाँ नदेखेर मात्रै हो होइन, इन्डियामा गएपछि थाहा हुन्छ यसको महत्त्व होइन।
अब यो त विशेषतः ध्यान गर्ने ठाउँ होइन, यो चाहिँ जस्तै गुरु ग्रन्थ साहिब पनि त्यहाँ विराजमान हुनुहुन्छ होइन। आज हामी त्यो पनि हेर्छौँ होइन, कार्यक्रमको अर्को नयाँ इन्ट्रेस्टिङ पार्ट हो, किन भन्दा धेरै मान्छेलाई थाहा छैन कि पासपोर्ट क्षेत्रमै यत्रो गुरु ग्रन्थ साहिब राखिया छ, यहाँ चाहिँ गुरु नानक आएर बस्नु भएको थियो भन्ने कुरै थाहा छैन कि धेरैलाई। अब यो त सबै कुराले सम्मिश्रण भए ठाउँ छ होइन। यहाँ चाहिँ अब के भन्छ उदासीन अखडा पनि यहीँ छ, यहाँ अघोरको मठ पनि यहीँ छ होइन। रामनाथ बाबादेखि लिएर धेरै सिद्धहरू आएर बस्नु भएको छ। अनि जस्तै हजुरहरूको यो के भन्छ दीक्षा लिने ओर्ने कार्यक्रम चाहिँ कस्तो हुन्छ यसमा चाहिँ?
अनि यस्तो हुन्छ, सिख जो सिखिजममा जान्छु भनेर भन्यो भने त त्यो त्यहाँ अमृत पान गर्न पर्यो। तर हामी चाहिँ के भने हामीले चाहिँ पहिल्यैदेखि यो सम्हाल्दै आएको भएर हामी उदासीन भयौँ। हामी चाहिँ हाम्रो सम्प्रदाय अनुसारले दीक्षा लिन्छौँ। जस्तो कि हाम्रो उदासीनमा चाहिँ तपाईँको 4 पङ्गत छ, 4 धुना छ, 6 बक्सिस छ, त्यो निर्मली पनि एक बक्सिसमा पर्छन्। र हामीहरूको काशीय काशीय पनि अर्को एक बक्सिसमा पर्छ, जहाँ कि भगवान्को गुरुले बोलाएर नै होला। म भर्खरै चाहिँ यात्रा सकेर आएको। मैले चाहिँ तपाईँको मथुरा, वृन्दावन, रमण रेती, गोकुल, दाउजी, करिब करिब 15 दिनको मैले चाहिँ यो अवसर पाएँ।
ए, इन्डिया टुर गरेर आउनुभयो।
यो मैले लठमार होली हेर्ने अवसर पाएँ।
के हो लठमार होली?
लठमार होली भनेको इन्डियामा चाहिँ ठुलो ऊ गरेर माथि लाठेले मारेर त्यो ऊ झुन्ड्याएको त्यस्तो लठमार हुन्छ र अर्को मान्छेलाई हान्ने नै पनि लठमार हुन्छ क्या, त्यो भिन्नै किसिमको होली हुन्छ त्यो, होइन।
मड्का, मड्का। ए।
अनि र त्यो होली हुन्छ, होली पनि वृन्दावनको होली हेरियो। र त्यसपछिबाट चाहिँ तपाईँको हाम्रो चाहिँ रमण रेतीमा हजुर पनि जान सक्नुहुन्छ, जुन ठाउँमा श्रीकृष्ण भगवान्ले बालपनमा आफ्नो चाहिँ त्यहाँ आएर गाई चराउँदाखेरिमा त्यो ठाउँमा चाहिँ तपाईँको रमणमा रेती गर्नुभएको थियो। हो, उहाँ त गाई चराएर हिँड्नु भएको
त्यो माटोमा पल्ट्या चाहिँ देखिन्छ हामीले, होइन? त्यही हो रमण रेती भनेको।
हो, रमण रेती त्यो माटोमा पल्टेको ठाउँ, त्यो काशीय परिवारको आश्रम हो।
म पनि पुगेको छु त्यहाँ।
र म अहिले भर्खर गएर आएको, त्यहाँ हात्तीले चाहिँ आरती गर्छन् अहिले, होइन। त्यहाँ तपाईँको ठुलो भेला हुन्छ योपालि होलीको बेलामा। र हामी चाहिँ काशीय अन्तर्गत पर्छौँ। मेरो गुरु पनि काशीय अन्तर्गत भएको भएर हामी चाहिँ उदासीन हो र काशीय पनि त्यही अन्तर्गतमा परिन्छ। किनकि अब तपाईँको हामीले अनि त्यो भएपछि गुरुकुल अनुसारले हामीलाई चाहिँ संस्कार गरिन्छ। मलाई पनि मेरो गुरुले संस्कार गर्नुभएको र योपालि म गुरु नै गुरुको आश्रममा, गुरु जहाँ मेरो गुरु पनि उहीँ रमण रेतीमा 10 वर्ष बटुक भएर त्यहाँ सेवा गर्नुभएको, त्यहीँ विद्यालयमा त्यहीँ पढ्नुभएको। अहिले त्यो स्कुल पनि छ, धेरै ठाउँमा स्कुल पढाइन्छ। एकजना माता आउनुभयो यहाँ, होइन, उहाँ यस्तो कि अब तपाईँको इन्डियाबाट कर्नाटकबाट गाडी लिएर आउनुभयो आफैले, त्यो पनि मारुति ड्राइभिङ आफैले गरेर। उहाँसँग कोही पनि हुँदैन, उहाँको भगवान् हुन्छ, ठुलो भगवान् पछाडि राख्नु भएको छ, काली माता अगाडिपट्टि माता राख्नु भएको छ, छेउमा जुन सिटमा अर्को ड्राइभरभन्दा अपोजिट सिटमा नि भगवान् राख्नु भएको छ, एक्लैले उहाँको फेरि यहाँनिर भगवान्को ठ्याक्क चाँदीको ऊ छ, दर्शन अरूले पाउँथेन, उहाँ यहीँ आएर दिनुभयो, होइन।
ए।
त्यस्तो त्यस्तोहरू धेरै भेटिन्छ। त्यतिखेर हामीले उहाँलाई मलाई मन्त्रहरू पनि दिनुभएर जानुभयो, होइन, खुसी हुनुभयो उहाँले। तपाईँको हाम्रो यो भद्रकाली, भद्रकाली होइन, उहाँ आउनुभयो, उहाँ बस्ने होइन, हिँडिहाल्ने।
शिवरात्रिमा यहीँ बस्नुभएको थियो शिवरात्रिमा? ए हो,
कहाँ उहाँको त यात्रा ठुलो हो, अब एक वर्षसम्म सबै ठाउँको यात्रा गर्ने, त्यो पनि गाडीमा, मारुति गाडीमा।
ए धेरै राम्रो नि।
अब त्यो अरूले गर्न सक्दैन क्या, तिनीहरू गर्ने भनेको त्यस्तैले गर्ने, होइन। अनि उहाँले चाहिँ हाम्रो चाहिँ तपाईँको यो यहाँ एउटा माताको ठ्याक्क राख्नु भएको थियो, भद्रकाली माताको चाँदीको पुरा बनाएर कहिले पनि नघर्ने बाँधेर ठक्क राख्ने, होइन। अनि मैले पनि दर्शन पाएँ, त्यस्तै ऊ भएर दर्शन गराइदिनु भयो, होइन। अनि उहाँ चाहिँ एकदम भिन्नै किसिमको, उहाँलाई अब भनौँ न, अब एकचोटि देखिने हो, अर्कोचोटि कहाँ देखिन्छ र। त्यस्ता त्यस्ता चाहिँ यहाँ बसिरहँदाखेरिमा कहिलेकाहीँ आउँछ। अझ सायद मेरो सेवा पुगेको छैन होला, मैले कन्टिन्युटी गर्न सकेको छैन होला, त्यो त मेरो भाग हो नि त। भगवान् नजाने कुन रूपमा भगवान् आउँछ, मैले चिन्नु पनि पर्यो नि। कहिले आएर म कुनै अर्कै विचारमा पनि बसेको हुन्छु होला, होइन। त्यसैले त्यस्तो पनि हुनसक्छ। र यहाँ अब गुरु कृपा भइरहेको छ। अब यसै गरौँ न, हामी चाहिँ यहाँ गुरु ग्रन्थ साहब पुरातन दर्शन गरौँ।
हुन्छ, दर्शन गरौँ ल।
र अब हजुरहरूलाई यो अगौरमुख भएको कारणले, होइन, यहाँ आएर साधना गर्नको लागि भन्नुभयो भने उहाँ नै हुनुहुन्छ, नभए कुनै बेलामा आउनुहोस्। मेरो नाम रामगोपाल दास उदासी हो र मेरो नम्बर पनि हजुरले लिन सक्नुहुन्छ, स्क्रिनमा हालिदिनुहोस्, होइन।
हुन्छ, स्क्रिनमा हालिदिउँ ल।
अनि त्यसबाट हजुरले गर्नुहोला। र अब हामी चाहिँ मुभ गरौँ त।
ल गुरु ग्रन्थ साहबको दर्शन गरौँ ल।
पुरातन गुरु ग्रन्थ साहब, हामीसँग पुरातन गुरु ग्रन्थ साहब छ, होइन।
सागरजी।
पुरातन यो तरबार पनि हजुरले देखाउनुहुन्छ, यो तरबार गुरु ग्रन्थ साहब जतिखेर आयो यो तरबार पनि त्यतिखेर आयो। हामीसँग जुन पुरातन गुरु हजुर यो प्राचीन उठाउन मिल्छ, उठाइसक्यो यतापट्टिबाट।
यो त्यति प्राचीन तरबार यो उठाउनु मिल्छ? हुन्छ।
वाहेगुरु वाहेगुरु सतनाम सतनाम वाहेगुरु, उल्टोपट्टि पऱ्यो।
वाहेगुरु। यो चाहिँ
हो, जय हो
कति धेरै पुरानो तरबार छ।
हजुर, यो पुरातन गुरु तरबार हो।
अनि सिखहरूले चाहिँ त्यो मैले इन्डियामा देख्दा के कलकत्तामा देख्दाखेरि चाहिँ यस्तोमा चाहिँ चक्कु जस्तो के राखेरै
त्यो पनि गर्नै पर्छ। यो ठुलो भयो, यो उठाउनै मिल्दैन।
सुत्दा नि सँगै हुँदो रहेछ फेरि।
तिनीहरूलाई 5वटा चिज दिएको हुन्छ। जब दीक्षा लिन्छ, दीक्षा लिँदाखेरिमा गुरुले अमृत पान गराउँदाखेरि 5वटा चिज दिएको हुन्छ।
ए
कपाल काट्न पाउँदैन तपाईँको, त्यसपछिबाट कडा, त्यो चाहिँ दान हो तपाईँको, केश दान, होइन? अनि तपाईँको यो कडा लाउने धेरै चिजको दान दिएको हुन्छ र अनि उनीहरूलाई यो लिनै पर्ने चाहिँ यो खन्जर चाहिँ उनीहरूले लिनै पर्छ जतिखेर पनि सुरक्षाको लागि हो। वाहेगुरु सतनाम एक ओमकार सतनाम कर्ता पुरख निर्भव निर्वैर अकाल मूर्ति अजुनी सैभं गुरु प्रसाद। श्री वाहेगुरु जी की खालसा, श्री वाहेगुरु जी की फतेह। सतनाम जी।
सतनाम सतनाम सतनाम।
यो चाहिँ गुरु ग्रन्थ साहब हजुरको त्यतिखेर लेखियो। यो चाहिँ फेरि लेख्नलाई हामीहरूको 10वटा गुरु हुन्थ्यो। 10वटा गुरु मध्येको पहिलो गुरु शिव गुरु नानकजी, दोस्रो गुरु अङ्गदजी होइन, तेस्रो गुरु हुँदै चौथो गुरु, पाँचौँ गुरु, छैठौँ गुरु, सातौँ गुरु, सातौँ गुरु चाहिँ को बेलामा हाम्रो श्रीचन्द्र महाराज समाधि हुनुभयो। अनि आठौँ गुरु, नौौँ गुरु, दसौँ गुरु गुरु गोविन्द साहबबाट चाहिँ यो सबै चाहिँ समृद्ध गरेर यो लेखिएको चाहिँ तपाईँको पहिलो गुरुले, तेस्रो गुरु र पाँचौँ गुरुले लेखेको छ। र यसमा चाहिँ तपाईँको आठौँ गुरुको नाम नभएको कारणले होइन, पाँचौँ गुरुको लेसम्म लेखेको हो भन्ने हाम्रोमा गरेको छ।
यो भाषा लिपि चाहिँ के हो? कुन लिपि हो यो?
यो गुरुमुखी भन्छ यसलाई, पन्जाबी।
ए, कुन लिपि त? लिपि चाहिँ पन्जाबी?
यो यो हामीले जुन चाहिँ गरिरहेको छौँ नि, हामीले के भन्छ वर्णमाला, वर्णमाला छ नि, वर्णमालै हो यो पनि। क ख ब ऐ नै हुन्छ, सबै त्यस्तै छ। अलिकति यसको टाइप भिन्दै छ। वर्णमुखी वर्णमालामा चाहिँ गुरुमुखी, यसलाई चाहिँ गुरुमुखी हाम्रो गुरु ग्रन्थ साहब गुरु नानकजीले नै भाषाको अवतरण गरेर अनि गुरुमुखीमा यो लेखेको हो।
आज दिव्य दर्शन भयो ल।
हजुर, यो चाहिँ तपाईँको हजुर, हजुर, केही छैन महाराज।
म उहाँलाई प्रेमले मामा भन्छु होइन। उहाँले आज दिव्य दर्शन गराउनु भयो। यो त हामीले बुझ्न पाए त अझ राम्रो हुन्थ्यो होला होइन, तैपनि।
अनि यसलाई बुझ्नको लागि पनि छ यहाँ हामीसँग हिन्दीमा पनि छ। यो चाहिँ अब पुरातन भयो, यसको चाहिँ मूल ग्रन्थ यो भयो होइन।
ए, यो मूल ग्रन्थै यही हो।
यसको लागि चाहिँ यो चाहिँ तपाईँको यसलाई देखाउने मात्रै कहिलेकाहीँ यो खास मिल्दैन, स्वरूप साफ हो, तर यो चाहिँ हस्तलिखित भयो क्या।
यो प्रणामीहरूको नि स्वरूप साप हुन्छ कि यस्तै?
हजुरले यसलाई बुझ्दिनु। यो चाहिँ तपाईँको 350-400 वर्ष अगाडि लेखेको होइन। त्यस कारणले यसको महिमा भिन्दै नै छ र अरू पनि लेखिएका छन्। अब यसपछि म तपाईँलाई देखाउँछु।
एउटा यो रहेछ ल, यसलाई यताभित्र राखिदिनु ल, यसलाई भित्र राखिदिनु, यो यहीँ रहोस् कि। ल
रचना मात गरम असाथपन साही साही सिमरित नानक महा अग्नि न बिनरासन मुख चित्तै परै उपरे बदसो कुह थादै थाई नानक सो घडी क्यु बिसराइयो उधरै है जिस दे नाई। आज यति नै हो।
ठिक छ ल, ल हस् हस् हस्, ठिक छ।
होइन, यो पनि र यति जुन भन्यो नि, यसमा रामजीको चाहिँ सम्पूर्ण बखान गरिएको छ क्या। यसले गर्दाखेरिमा हामी त कहाँ पुगेछौँ भने रामजीकै खण्डमा पुगेपछि, किन म पनि हामी रामकै भक्त हो भनेपछि यो खण्डलाई पढ्दाखेरिमा हामीले चाहिँ के चिज चाहिँ अनुभव गऱ्यौँ त, आजबाट रामको नामबाट चाहिँ हामीले चाहिँ केही प्राप्त गर्छौँ र यो चिज हामीलाई पढ्न आएपछि मेरो चाहिँ मैले गर्न खोजेको कार्यहरू यहाँबाट मैले राम्रोसँग गर्छु भन्ने चाहिँ भाव पोखेर यसलाई चाहिँ गरिन्छ।
ल धन्यवाद।
जय हो।
यो आज गुरु ग्रन्थ साहिबको दर्शन भयो, यो दिव्य दर्शन। ल हामी मामालाई धन्यवाद दिन्छौँ होइन। र यहाँ अब गुरु नानक आएर बस्नुभएको मठ यो होइन, यो गुरु नानकले आएर दर्शन दिनुभएको मठ र यहाँ गुरु ग्रन्थ साहिब पनि राखिया छन् र आज दिव्य दर्शन भयो। यो एकदमै धेरै जन्मको पुण्य चाहिन्छ होला होइन मामा, होइन?
जय हो, वाहेगुरु वाहेगुरु सतनाम।
नभए त यसरी
होइन होइन, हरिको दर्शन हरिको भन्नै पाइन्छ, तर त्यसलाई अलिकति बुझ्ने तरिकाले होइन, सरल तरिकाले बुझ्न सक्नुपर्छ।
हो हो हो।
त बिचमा गएर त बुझेन नि। अब यसबाट चाहिँ अब हिन्दीमा पनि छ, कोही मान्छे कसैले, किनकि यसबाट यो त तपाईँको आनन्द मनमा लिएर आफूले गर्ने हो भने यो अलिअलि भाषा पनि बुझेर आइन्छ।
अनि मामा यो तल राखेको ग्रन्थ चाहिँ यहाँ चाहिँ
कुन त्यो चाहिँ कुन यहाँको यो यहाँ तल होइन, यहाँ हुन्छ होइन, त्यो पनि म देखाइदिउँ होला अहिले।
ए पन्जाबी हो?
यो चाहिँ पन्जाबीमा छ, हामीले पढ्न सक्दैन।
ए हो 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 हो, ठिक छ ल।
यो हिन्दीको भए मैले पढेँ होइन, पन्जाबी भए मैले पढ्न सक्दिनँ नि त। वाहेगुरु वाहेगुरु सतनाम एक ओमकार सतनाम कर्ता पुरख निर्भव निर्वैरु अकाल मूर्ति अजुनी सैभं गुरु प्रसाद। वाहेगुरु सतनाम वाहेगुरु सतनाम जय हो, वाहेगुरु सतनाम।
जय हो। आज हजुरले दिव्य गुरु ग्रन्थ साहिबको दर्शन गराउनु भयो होइन। यहाँ गुरू नानक मठ, यहाँ ध्यान गर्नलाई चाहिँ तपाईँहरू सबै आउन सक्नुहुन्छ। हाम्रो रामगोपाल मामा यहाँ हुनुहुन्छ र यो ध्यान साधनाको लागि पनि एकदम राम्रो हो। यहाँ तपाईँहरू आएर यो चाहिँ यो मठलाई पनि हामीले चिनाउने कोसिस गरिरहेका छौँ होइन। यहाँको विषयमा पनि धेरै दर्शकहरूलाई थाहा होस् भनेर गर्दैछौँ। यसको लागि हाम्रो रामगोपाल मामाले आज हामीलाई धेरै कुराहरू देखाइदिनु भयो, धेरै कुराहरू सहायता गरिदिनु भयो। र अब हामी लघु लघु कार्यक्रमको अन्त्यमा छौँ। हजुरलाई केही भन्नु छ भने दुई शब्द राख्नुहोला।
धन्यवाद छ सुदीप भान्जा, हजुरले त मैले भान्जा नै भनिरहेको हो होइन।
हजुर। हजुर, हो।
अनि अब हजुर त त्यत्रो ऊ हुनुहुन्छ होइन, ज्योतिष पनि गर्नुभएको र अब अध्यात्ममा धेरै चासो गर्नुहुन्छ र यस कालद्रष्टाले जुन तपाईँले गर्नुभयो र हजुरहरूको सबै कालद्रष्टा टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै आशीर्वाद, गुरुको कृपा रहिरहोस् हजुरहरूमा।
हजुर। हजुर। हजुर।
सदा तपाईँहरूले गर्नु खोजेको जुन अध्यात्मपट्टि र जसलाई आफूबाट चिन्न गाह्रो भएको व्यक्तिहरूलाई अथवा तपाईँले चाहे उसबाट अर्को अडियोलोजिस्टबाट भनौँ होइन, ज्योतिष विद्याबाट र तन्त्र विद्याबाट पनि तपाईँले आफूले गर्नुभएको छ, त्यसको लागि धेरै धेरै राम्रो काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। र अब
यो पगडी लाउनु पर्ने अलिकति कुरा पनि भनिदिनु भने किन लाउनु पर्छ यो?
यो चाहिँ हामीहरूले जब हामीहरूलाई यो सिखहरूको सिख जब गर्छौँ, अमृतपान गर्दाखेरिमा चाहिँ हामीहरूले 5वटा चिजहरू गुरुलाई दान दिनुपर्छ। अनि हामीले केश दान दिन्छौँ होइन, शरीर दान दिन्छौँ होइन, त्यो अनि त्यसपछि आफ्नो आहारहरू दान दिन्छौँ होइन, अनि त्यसो धेरै चिजको गरेको हुन्छ। त्यसबाट अनि फेरि हामीलाई उहाँले त्यसको बापत हामीलाई दिने चिजहरू छ, हामीलाई किर्माण दिन्छन्। यो कुर्माण भनेको तरबार हो, कडाहरू होइन, कपाल बाँधेर पगडी, त्यो पगडी पनि त्यही साथमा आउँछ।
पगडी।
त्यसले चाहिँ हामीलाई त्यो पगडीले चाहिँ के गरेको भने यो तपाईँको हामीहरूको यो यहाँ जुन चाहिँ हामीले हाम्रो 7वटा चक्र छ, जुन यो मेन चक्र छ, त्यो भएको एनर्जीहरूलाई पनि हामीले समेटौँ भन्ने यसको भिन्दै किसिमको साइकोलोजी पनि छ। र त्यसोबाट सिखहरूले चाहिँ यो गर्नुको कारण यो हाम्रो चाहिँ झुक्ने हो क्या, यो चाहिँ गुरु नानकले पनि गर्नुभएको र केस दान दिएको भनेर त्यसलाई हामीले अहिलेसम्म सिखहरूबाट जब अमृत पान गरेपछि त्यो 5वटा चिजलाई अँगाल्नुपर्छ। अब अहिले हामी चाहिँ, म चाहिँ साधु भएको भएर त्यो परेन।
तुम सेवा से पाओगे पार, होइन त? यो धर्मे हो, हो।
सेवा से पार पाओगे, यहाँ अरू केही पनि छैन होइन।
हो।
हामीले चाहिँ यो गर्छौँ हो, आफ्नो हुन्छ, तर त्यसमा चाहिँ मेरो पनि भावना के छ नि, सेवा नै हो होइन, सेवा बाहेक अरू केही पनि छैन।
यहाँ चाहिँ गुरू नानक मठमा चाहिँ यो पगडी नलाइकन भित्र दर्शन गर्न पाइँदैन। यो चाहिँ एकदम कम्पलसरी छ। तपाईँहरूलाई पनि यो पगडी कसैलाई चाहिँ यहाँ गिफ्ट गर्न मन छ भने हामीलाई 40-50वटा जति चाहिँ यो रुमालको हिसाबमा यो पगडी यहाँ खाँचो देखेँ मैले। तपाईँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ म नम्बर हालिदिन्छु स्क्रिनमा है, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल रामगोपाल मामा, आजको लागि एपिसोड हामीले सिद्धायौँ।
ठिक छ, हजुरहरूले अब त्यस्तै हस्, धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर
त्यस्तै हजुरहरूलाई परेको बेलामा फोन गर्नुहोला र अब यहाँ केही कार्य गर्नु पऱ्यो भने
हजुर। यहाँ भण्डाराहरू चलिरहन्छ, यहाँ चाहिँ वार्षिक भण्डाराहरू चल्छ। यहाँ खिर पुरी हलुवा पनि मैले धेरैचोटि खाएको छु।
हजुर हजुर, भण्डार भइरहन्छ।
यहाँको भण्डारामा साह्रै मिठो बनाउनुहुन्छ। हजुरलाई पनि डोनेसन गर्न मन लाग्यो भने पनि
हजुरहरूको कुनै इच्छा अनुसारले बर्थडे केही परेको छ त्यसरी गर्छु भने पनि भन्न पाएँ।
यहाँ चाहिँ सम्भव छ है।
हजुर,
हजुरहरूले त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र कार्यक्रम कालद्रष्टा सेयर र सब्सक्राइब गरिदिनु होला र कालद्रष्टालाई हिट एपिसोड बनाउनलाई तपाईँहरूको हामीलाई धेरै खाँचो छ। सेयर गरिदिनु होला। मामाले पनि धेरै सेयर गराइदिनु भयो, सब्सक्राइब गराइदिनु भयो पहिलोको एपिसोडमा।
धेरै धेरै धन्यवाद छ।
र कार्यक्रमबाट आज हामी बिदा लिन्छौँ। जय हो, जय हो, सतनाम सतनाम, माथा टेक्दै सतनाम, वाहेगुरु वाहेगुरु, खालसा श्री खालसा।
जय माथा टेक्ते सतनाम वाहेगुरु वाहेगुरु, श्री वाहेगुरु जी की खालसा, श्री वाहेगुरु जी की फतेह।